सो फ्यापलजी, शुभ प्रभात सबैजनालाई। हिजो आज पनि हाम्रो डे स्टार्टिङ भइसकेको छ हिले पुछरबाट। हेरिस मेरो ह्यान्डसम भेना भेना यो चाहिँ घ्यादारे। सो त्यही हो, अब चाहिँ मान्छे खोजेर धरानतिर जाउँ भनेको आज चाहिँ डे 3 हुन्छ। अब आज पनि गएन भने चाहिँ लगभग जिन्दगीभरि धरान इटरी पुगिँदैन होला, किनभने आज त फर्स्ट पालो, बिहान 6 बजीदेखि पालो लागेको। हेरौँ अब अहिले भनेको भर्खर 6:10 भएको छ। सो 12-1 बजीसम्म त कसो नझरेला भन्ने आशाको सहित सबैजनालाई शुभ प्रभात, have a good morning. कतिको ठिक छ?
एकदम ठिक छ नि हौ।
लगायत एक हप्ताभित्रमा, एक हप्तामा कति दिन, तर एक हप्ता त एक हप्तै झर्नु त भएको छ, तर झरेर पनि भनेको जस्तो त भएको छ।
छैन नि।
मैले भन्नु खोजेको चाहिँ होइन कि यो भनेकै हो कि 1 2 3 उतापट्टि 4 5 6 7 8 हिले तुङमा चोकमा एक ताल पालो लाग्दाखेरि 8वटा गाडीको पालो लाग्छ। सो मान्छे छैन, 0 डिग्री सेल्सियस, 8वटा गाडी एकै ताल पालो लाग्दा हुन्छ त? खाला दाइ,
यस।
8वटा गाडी पालो लागेको छ अहिले, के भन्नुहुन्छ यस विषयमा? केही भन्नु हुँदैन, अब के भन्नु होइन? 8वटा गाडीको पालो लागेको छ, हुँदैन यसरी। म त पाँच थर फिदिमतिर पो यसरी गाडी लाइनै राखेको देखिन्थ्यो, अन्त हिले पुछर तुङमा चोक पनि हो कि भने पाँच थर फिदिमतिर त्यो घुम्नु जाने पर्यटकहरूले त्यो खाना खाने ठाउँमा यसरी लाइनै राखेको हुन्छ। अब यो हिले पुछर तुङमा चोकमा जहाँ कि एउटा गाडी रोक्ने सडकै हिँडिहाल्ने खालको ठाउँमा पनि अब यसरी गाडी झ्याप्प राखिसकेपछि त सकिन्छ त सकिँदैन, अब जे हुन्छ राम्रैको लागि हुन्छ। ल हेर्नुहोस् त यो अवस्था, 8 9 10वटा जति गाडी लाइन। अब दुनियाँ जतासुकै जाओस्, खाजा खानु छोड्नु भएन आफ्नो, अब यसो पूजा पेट पूजा त गर्नुपर्छ। सो अब चाहिँ लाग्यो खाजातर्फतिर। यहाँ हाम्रो ह्यान्डसम काकाको दोकानमा यहाँ खाजा खानुको मजै भिन्दै छ। के छ काका? नास्ता खानु काका? के खानु नास्ता? के छ? एकदमै रेडीमेड ट्याक्कै। हो काकी सेवा सञ्चालन। यो के हो रे यो?
लट्टे।
ल ठिक छ।
स्पेसली माइतीबाट ल्याएको।
आम।
त्यही भएर यति मिहिनेत गरेको त्यसलाई यार।
कहाँ निकै टाढोबाट पो आएको त होइन? निकै टाढो नि, के टाढो?
आफैले टिपेर गाडीमा हालेर ल्याएको।
ठिक छ, यो त स्वास्थ्यको लागि पनि धेरै राम्रो भन्छ नि त होइन?
अर्ग्यानिक यसमा।
जे रोटीको यताउता गरेर कता चोक निको हुन्छ भन्ने खालको कुरो। दुनियाँ जतासुकै जेसुकै जतासुकै गए पनि खानु छोड्नु भएन। सो खानुको लागि दुःख गर्नु हो। सो खाजा खाउँ ल। कहीँ यहाँ समय दिनु, समय दिनु, म एक गाँस चाहिँ मजाले खानु पऱ्यो, यसरी समय दिनु ल। ल म खाएँ ल।
देखाइदिनु चना पनि।
यस्तो अब काकाकोमा होइन, काकाको हातबाट बनेको, ए काका काकीको हातबाट बनेको चना अन्डा।
कस्तो लाई? दामी।
के भन्नु, नसक्नु, मिठो, साह्रै मिठो। हस्, धन्यवाद काकी, हजुरको समय शुभ रहोस्। सो फ्याफुलजी नमस्कार, I'm at here Jhapa, mister झापाली दाई। के छ झापाली दाई?
एकदम।
एकदम बराबर छ। के छ बिहानको एकदम ताजा ताजा तातो तातो चिज खानुको लागि?
अब यही जेरी पकाउँछौँ, तातो तातो, अनि जेरी पुरी तरकारी।
जेरी पुरी तरकारी, भेरी गुड। यहाँनिर लजिङ फुटिङ गरेको कति हो भन्नुहोस् त? लजिङ अनि इटिङ गरेको खानाको कति पर्यो?
500, 500, 500।
खाना, चामल, चामल।
खाना, चामल 250।
चामल 250, स्लिपिङ 500।
500।
एउटा रुमको भनौँ न होइन, एउटा रुममा दुईजना पनि सुत्नु सक्यो 500 लगाएर, तिनजनै सुतोस् मतलब भएन, जतिजना सुकै सुतोस् 500 तिरोस्, इच पर्सन खानाको 250 होइन।
तिनजना।
ल धन्यवाद तपाईँको जानकारीको लागि, हजुरको दिन शुभ रहोस्। ल ल कि नै भोट चाहिँ केमा हाल्यो?
भोट घन्टीमा।
ल भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
के हुनु अब यस्तै हो हाम्रो यातायात व्यवसाय, अब आज छ भोलि।
मान्छे कति सही छैन?
मान्छे छ, राम्रै छ हाम्रोमा त।
100-150को चान्स भए पुगिहाल्छ के?
त्यो चाहिँ।
के छ विक्रम दाइ संसारमा? दुःख सुख जिन्दगानीमा यस्तै हो, दुःख सङ्घर्ष सबैजनाले गर्नुपर्छ, सबैजनाको आफ्नो बाटो हुन्छन्, कसरी दुःख गर्छन्, कोही दाइले कसरी गर्छन्, कोही भाइले कसरी गर्छन्, त्यो आफ्नो बाटो छ होइन। तर अब जिन्दगानीमा माछा पानीमा दुःख सुख गर्दा गर्दै 6जना मान्छे भएको अवस्था। सो 6जना मान्छे लिएर अब म लाग्दैछु धरानतर्फ। See you in Dharan दाजु, भरे धरान भेटौँ ल।
ओके।
अब के गर्ने, यस्तै रहेछ, घटे आउँदैन, म राम्रोसँग जान्छु ल दाइ। अब 3 दिन भयो, 3 दिनमा त झर्नुपर्छ जस्तो लाग्छ होला। अब योभन्दा के कसो प्रेम दाइ, अब गाह्रो गाह्रो छ त अति चाँडै हुने होइन, योभन्दा हुने ठाउँ छैन नि।
गाह्रो पनि अति चाड भइसक्यो यो त। 5 दिन भइसक्यो यार, तिनजना लिएर झर्न आँट्ने।
पहिला खाँदबारी जाने पालो पो यस्तोको पालो पर्छ भन्थ्यो, हाम्रो धनकुटा अहिले त्यस्तो पालो नपर्नु पर्ने हो, यो के भयो यस्तो यो?
3 महिना यस्तै हो।
हो, हेरौँ त समस्या त यस्तो। सो फाफलजी नमस्कार सबैजनालाई। अब लाग्यौँ धरानतर्फ। मान्छे 6 डिग्री सेल्सियस।
2-3 दिन भयो नझरेको, आज त झर्नुपर्छ भन्ने भावनाको सहित।
अब हामी पनि धरान जाँदैछौँ भोलिदेखि।
निन्द्रा लाग्ला त नलाग्ला है?
हजुर, निन्द्रा लाग्दैन एकदम।
निन्द्रा फिक्स हो।
Fix fix.
Hello सेवा,
हेलो हाई हजुर, हाई गर्नु भाइ, हाई।
ल बाइक गरौँ, अब लागौँ धरानतर्फ। ल धरान धरान धरान, बिहान हेर्नु नि च्याउले। भाइ दुईजना हो
कहाँ होइन दाइ, म धरान होइन दाइ, यहाँ काका त्यहाँ ड्राइभिङ सेन्टर दाइ।
धरान? बेचेको होइन, हामी त एउटै सस्ता पनि बेच्नै मिल्दैन नि। Okay guys, this is Bhetar Bazaar, no people छैन बिचरा, भेटार पनि सुनसान सुनसान, के साह्रो सुनसान लागेको भेटारलाई देखेर हेर्दा जस्तो सजिलो छैन कसैलाई पनि। व्यापारतिर हेरे त सब्जीतिर सुकेर आहा हा हा, के साह्रो दुःख यो, सबैलाई दुःख छ, सबैलाई दुःख छ। हेर्नु त यो सब्जी सुकेर के भएको छ यस्तो यो, आमा हेर्नु त, एकपट्टि हरियो एकपट्टि कालो भइसक्यो। What is this? के हो, के हो सब्जी त सबै सुकेछ त, काम छैन तिमीहरूको? कहाँ धरान हो? धरान धरान कहाँ धरान जाने हुन्छ? धरान धरान तपाईँ कहाँ जानुहुने हो भाइ? तपाईँ धरान हो? धरान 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 तपाईँ झर्ने भने हो? ल ल झोला छ।
होला। मोबाइल पनि छैन फोन गर्नु पर्ने भने कता झुन्क्यो मोबाइल?
हँ एकछिन भाइ, किन त्यो भुइँमा हेर त मोबाइल छ।
हेर्नु त त्यहाँ
ए तपाईँको झोला
फोन गर्नु त, त्यहीँ होला नि त, त्यही माथि झरेको छैन म, यता छैन। फोन गर्नु त 98 440 98।
हजुर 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 500 560 ढोका लगाइदियो बाहिर। के छ नि? 600 काटो होइन? हजुर 600 काटो। कति? 600।
आउने दाइ 600 कति हुन्छ हौ?
500 काट्नु ल।
चाक दुखेर भए घर नाइ भन्न आँटेको थियो दाइले छोड्छ।
ल काटो। त्यस्तो भए पनि भने यसो जस्ट डिएमडीलाई सब्सक्राइब हान्नु हुन्छ, सात सपोर्ट भने तिमीहरू के हो?
ए हुन्छ बाई। भ्लगमा आयो भने त म।
आयो ठिक छ, फोटो खिच्न लैजाऊ, फोटो खिच्न लैजाऊ। अगाडि अगाडि फोटो खिच्न ल दाजु हो दाइ, ल ल काका यता आएको सागको तलै होला, खै झोला? साग त माथि राख्नु छैन नि त तपाईँ, त्यही त दिएको माथि, त्यही झोला दिएको तपाईँले। ल ए काकालाई एकचोटि झारिदिनु ल, सँगै ग्रुप ल, एकचोटि झड्क ल, म हिँडेको दाजु। भन्दा के भन्यो जस्तो लाग्छ होला होइन? यी बसमा 2500 राखेको थियो, 2 दिन नझर्दाखेरि 100 रुपियाँ बाँकी रह्यो। अब यो गनौँ हिले एउटाको कति रहेछ ल। अरू नै पारी 1 2 3 4 42 43 160 रुपियाँ।
एकछिन अब यसमा 1 2 3 4 5 ए 5 पो भने 1000 2000 3000 4000 45 46 47 4300।
तिमी फसाएको तिमी 81
यस्तो पो त टेन्सन अरू छ कि छैन? गोजीतिर खोताल भाइ खोताल, ढुङ्गा माटो भेट्ला, पैसा भेटे पो नि।
म त 4 नम्बर पो रहेछु।
उतातिर गोजी, उतातिर अर्को गोजी हातै लगाएको छैन पैसा नि।
म पछि हौ।
बस्नु
के ल्याउँछ हजुरलाई खाना? हजुरलाई
के खाउँ खाना दाजु? के खाउँ खाना?
आज चिकन छोइला खानु।
आज चिकन छैन, दामी छ, ठिक छ। यो फोटो चाहिँ तपाईँ हालिदिनुहोस् ल। स्वदेशी सस्तो किचन को को आउनुभएको छ यहाँ खाना खानुलाई होइन? ल छोइला चिकन हान्नु नि त एउटा दाइ।
ल चिकन छोइला।
आमामामा भान्चोकको गर्मी, कसले के भन्नु र यता घडी बनाउन एउटा गर्मीले त गर्मी थोरै थोरै हुनुपर्ने हो, गर्मी धेरै नै भएको छ। हामी पाहाडबाट झरेकोलाई मात्र हो कि यता तराईमा बस्नेहरूलाई पनि त्यस्तै गर्मी हो। लगभग 3 जति बज्यो, पालो पनि लाग्यो। पालोको अवस्था यस्तो छ, पालो लगाएर मान्छे खोज्नु पाइएको छैन, गर्मीले यस्तो हालत छ, हालत खराब। मान्छे छ कि छैन?
मान्छे छ, 10 जना आउँदैछ अहिले।
ल ठिक छ। सो कहाँबाट आउँदैछ त्यो थाहा छैन यिनीहरूलाई पनि, कहाँबाट आउँदैछ कुन ठाउँबाट आउँदैछ केही पनि थाहा छैन। सो त्यही हो, गर्मी कति छ भन्ने कुरो धरानमा हुने मान्छेलाई मात्र थाहा छ। खै कहिले मान्छेलाई गर्मी हुँदैन, यो हिमाली भेगतिर हिँडेको कि। सो हेबल चाहिँ एभ्रिवान, त्यही कुरो चाहिँ अब लागिन्छ हिलेतर्फतिर मान्छे खोजेर। ल धनकुटा हिले, धनकुटा हिले, जति गर्मी भयो नि मान्छे खोज्नु त कहाँ छर्नु त नि। ल धनकुटा हिले, धनकुटा हिले, धनकुटा हिले, खोइ कुरो छैन मान्छे धनकुटा हिले छैन है। ल धनकुटा हिले, धनकुटा हिले, खोइ दाजु मान्छे छैन कुरो, खोइ छैन धनकुटा हिले। ल धनकुटा हिले, धनकुटा हिले, धनकुटा हिले। यति दुःख छ नि मान्छे खोज्नुलाई त, कसलाई के थाहा र, कसलाई के थाहा र हाम्रो गुरुजी व्यवसायको दुःख भन्ने कुरो होइन। आमामा गर्मी यस्तो, यो 7-8 जना बनाइसकेको छ। अब लागिन्छ हामी डाइरेक्ट हिलेतर्फ। के छ, ठिक छौँ नि हामी?
मस्त यार, मेरो साथीकोमा लाइक एन्ड सब्सक्राइब है।
भेरी गुड, धन्यवाद। के छ दाइ, ठिक छौ नि? सो फेफल चाहिँ नमस्कार सबैजनालाई, गुड इभिनिङ। अब चाहिँ दुःख सुख भन्ने कुरो त्यस्तै हो, लाग्यो हिलेतर्फतिर, अलिक दुःख दुःखले मान्छे खोजेर लागिरहेछ हिलेतर्फतिर। सो त्यही हो, जिन्दगानीमा माछा पानी हो है। सो लाग्यो है, लाग्यो हिलेतर्फतिर, गाह्रो छ जिन्दगी, सोचेर भने जस्तो सजिलो कहाँ छ र, तस्बिरमा देखे जस्तो सजिलो छैन। हजुर नाना?
गर्मीबाट चाहिँ अब गयौँ भन न।
अब गर्मी त के भन्नु, त्यो त 10वटा भिडियो भनिसकेँ मैले। गर्मी त लास्टै गर्मी, योभन्दा बढी गर्मी कहाँ छ अरे नाना? योभन्दा बढी गर्मी कहाँ छ दिदी?
इटरी भिडियो छ भन्दिनँ नि।
ल ल यसो त्यति भनिदिनु भएको पनि धन्यवाद। हजुरको समय शुभ रहोस्, सबैको समय शुभ रहोस्। ल के एक्सर्साइज गर्ने नै भयो तपाईँहरू? हिँडेरै जाने? सामान त तल भन्ने छ त। धनकुटा बस पार्कको अवस्था बेलुकी 6 बजेको अवस्था नाजुक नाजुकै छ, अवस्था ठिक छैन। ल आइन्छ हिलेतर्फ। भयो दिदी जाउँ। ओइ। सो फेबुलजी नमस्कार सबैजनालाई। अहिले आइपुगेका छौँ हिले, ठ्याक्कै हिले आइपुग्यौँ। अब घाँडाघुँडो गरिन्छ, त्यसरी लागिन्छ घरतिर। My wife is waiting for me, so I have to go fast then fast. कतै नो अलमल, अलमल हुनु भएन नि, भयो त। ए अब हिले पुग्छ। अब भोलि बिहिबारको लागि यता हाटको लागि पुरै रेडी भइसकेको छ यता दिदीहरू। के भयो? हिले बजार बेलुका 6:30 बजेको हिलेको नजरा।